हाम्रो धरानको हर्क साम्पाङज्यू चाहिँ धेरै नै मूर्ख बन्नुभयो कि, किनभने अहिलेको समयमा यो सोसल मिडियामा देखाएअनुसार चाहिँ के छ भन्दाखेरि जता नि के यसरी मूर्ख हुनु भएन नि। तपाईँको फ्यानहरू कति धेरै थियो पहिला होइन, तपाईँलाई तपाईँ चाहियो भन्ने तपाईँको फ्यानहरू कति धेरै थियो, धरानवासीहरू त हुने नै भयो होइन, यति धेरै फ्यानहरू थियो तपाईँको। तपाईँ अहिले जता नि कोहीलाई चिन्दिनँ, मै हो प्रधानमन्त्री होइन, यस्तो टाइपको कुराले चाहिँ हुँदैन। तपाईँ यो प्रधानमन्त्री बन्ने कुरा हुँदैन। तपाईँलाई राजनीतिक बारे सबै कुरा थाहा भएको तपाईँ होइन, अहिले आएर तपाईँले यस्तो कुरा गर्न मिल्दैन, किनभने धेरै नै तपाईँलाई चाहिँ अहिले धेरै छ। अब तपाईँले जित्दैन 100%। तपाईँले यस्तै व्यवहार देखाउनु भयो भने सोसल मिडियामा तपाईँले पनि देखाउने होइन, लास्टमा तपाईँले पनि जित्दैन के, चुनावमा पनि जित्दैन। अब चुनाव आउन 20-21 दिन कति दिन बाँकी छ होला, तपाईँले पनि लगभग जित्दै जित्दैन के, किनभने अहिले यति धेरै तपाईँको विरोधहरू आइसकेको छ नि होइन। तपाईँले चाहिँ यो यसरी मूर्ख बन्नु हुँदैन के, कहिले बालेनलाई चिन्दिनँ, बालेन यो राई लिम्बूहरूले बालेनलाई भोट हाल्छ त भन्ने कुराहरू हुने, कहिले यो म फलानु यसलाई चिन्दैन भन्ने कुरा हुने, यस्तो मूर्ख हुनु भएन नि त। तपाईँ त यति राम्रो होइन, प्राकृतिकमा जिउने, तपाईँ यस्तो राम्रो काम गर्ने व्यक्ति हुनुहुन्छ, धरानमा त्यति राम्रो राम्रो सुविधा होइन, पानी ल्याउनु भयो, अहिले धेरै कामहरू चाहिँ धरानमा गर्नुभएको थियो। तपाईँले लास्टमा आएर यो जुन चुनावको नजिकै आउँदाखेरि तपाईँले यस्तो यस्तो कुराहरू गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँले जित्नुहुन्न, सिधा कुरो हो। तपाईँलाई बालेनलाई पनि तपाईँले यति धेरै घोचेर कुरा गर्नुहुन्छ नि, तपाईँ स्ट्याटस धेरै लेख्ने कि यस्तो चाहिँ हुनु भएन कि, धेरै अलि लेख्ने, अलि टाइम पछाडि लेख्ने, मिठो लेख्ने होइन, आफ्नो भिजन के छ त्यो अनुसार लेख्ने हो कि। तपाईँले चाहिँ हावादारी लेखेर अनि ताइनाको तुइमा बालेनको बारेमा तपाईँले कति धेरै विरोध गर्नुहुन्छ। बालेनलाई त तपाईँले देखिसक्नुहुन्न कि, घन्टीलाई पनि त्यो कोही चाहिँदैन, मै हो एक्लै, मै हो राजा, मै प्रधानमन्त्री बन्ने चुनावपछि मै गर्छु, मै हो नेता, त्यस्तो कुराले हुँदैन त। अहिलेको समयमा आएर तपाईँले यस्तो यस्तो कुरा घमण्डी कुरा गर्नुभयो भने त तपाईँलाई त कसैले भोट दिँदैन। मलाई जहाँसम्म लाग्छ कसैले दिँदैन। तपाईँले यस्तै मूर्ख व्यवहार देखाउनु भयो भने तपाईँले चुनावमा जित्नुहुन्न क्या, सिधो कुरा हो क्या। किन भन्नु न, तपाईँको यो व्यवहारले अहिले सोसल मिडिया यति चाँडो पुग्छ नि, सबैको हातमा मोबाइल फोनहरू छन्, एकैछिनमा पुग्छ। तपाईँको यो मूर्खताले केही हुनेवाला छैन, तपाईँलाई झन्झनै डाउन पारिरहेको छ तपाईँको यो मूर्खताले। तपाईँको यो मूर्खता चाँडैभन्दा चाँडो सुध्रिनुहोस्, अझै टाइम छ, अलिकति भए पनि टाइम छ। त्यो टाइममा अझै यस्तै पारा देखाएरै जानुभयो भने तपाईँलाई चाहिँ कसैले भोट दिँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने होइन, तपाईँलाई यति धेरै राम्रो मान्थ्यो पहिला, म पनि तपाईँको बिग फ्यान हो नि, माटोमा भोट हाल्नुपर्छ। हाम्रो हर्कजी, धरानबाट, धरानको मेयर हर्क साम्पाङजी उठ्नुभएको छ होइन, यस्तो यस्तो टाइपको चाहिँ माटोलाई भोट दिनुपर्छ भन्ने कुराहरू कति धेरै थियो हाम्रोमा। लास्टमा आएर तपाईँले नि यस्तो यस्तो हावा कुरा गरेपछि कसरी हुन्छ के, हुँदैन के। तपाईँको यो व्यवहार देखाए पनि त कमसेकम चुनावपछि त देखाउनुपर्छ नि। हुन त यस्तो व्यवहार देखाउने मान्छेले अब यो चुनाव जितेर देखाउनु भन्दा यो नजितेरै देखाएको राम्रो, किनभने कमसेकम देश धेरै बिग्रिनुभन्दा त अलिकति पहिला नै देखाए बरु त्यही राम्रो हुन्छ कि, मलाई त्यस्तो लाग्छ कि। अहिले त रिसै उठ्छ यार, यति धेरै मान्छेले विरोध गरिरहेछ नि यार, अलिकति हुन्छ नि माइन्ड, मुला गोबर भरे जस्तो दिमाग लगाएर हुन्छ मुला कतिको भयो। मैले केही बोल्दिनँ मासले यसको बारेमा।